रानीको त्यस आदेशले जङ्गबहादुर पनि एक क्षण त किङ कर्तव्य विमुख भए, तर उति नै खेर प्रधानमन्त्री फतेहजङ कोतभित्र पुगिसकेकोले सबको ध्यान उतैतिर गयो। जङ्गबहादुर पनि हत्तपत्त प्रधानमन्त्रीलाई स्वागत गर्न अघि बढे। जङ्गबहादुरले कोतभित्रको सब घटना प्रधानमन्त्री फतेहजङलाई सुनाए र भने, अब त हजुरले नै यहाँको स्थिति सम्हाल्नु पर्यो, नत्र यहाँ के हुन्छ भन्न सकिन्न। रानीको आदेश पालना गरौँ भने वीरकिशोर र जनरल अभिमान सिंहको हत्या गर्नुपर्ने। यदि यसो नगर्ने हो भने महारानीलाई नै कैद गर्ने बाहेक अरू उपाय त मैले देखिनँ। लौ अब हजुरले नै बाटो देखाउनु पर्यो। यो कुरा सुनि फतेहजङले भने, महाराजले जो हुकुम बक्सेको हो यो यथार्थमा बिल्कुलै मानसिक छ। अभिमानले वीरकिशोरलाई नमारेको एकदम ठिक हो र यो अभिमानलाई समेत मार्ने भनेको हो, यो त सरासर बौलठी कुरा भयो। अब जहाँसम्म महारानीलाई कैद गर्ने भन्ने कुरा छ, यसमा हामी सबै एकमत हुनुपर्छ, अनि मात्र यो काम गर्न सकिन्छ। जङ्गबहादुरले भने, कुरा मानसिक हो, तर अहिले महारानीलाई तुरुन्तै कैद गर्न पनि ठिक छैन। यहाँ अनेक किसिमका मानिस छन्, फेरि विप्लवको स्थिति आउन सक्ने सम्भावना पनि छ। ठिक भन्नुभयो, अहिले नै केही नगरौँ। यति भनी प्रधानमन्त्री फतेहजङ शाह रानी भएतिर अर्थात् सिसमहलतिर लागे। प्रधानमन्त्री फतेहजङ शाहले कोतको स्थिति बुझ्न धेरै बेर लगाएनन्। उनले देखे धेरैजसो बहादुरहरू प्राय निशस्त्र छन्, जबकि जङ्गबहादुर तथा उनका भाइ र माताहतका सिपाही सशस्त्र छन्। भर्खरै भएको वार्तालापले पनि फतेहजङको मनमा कता कता जङ्गबहादुरको नियतमा शङ्का जाग्यो। खास गरेर अभिमान सिंहलाई समेत मार्न सक्ने सुझावले सशङ्कित भएका फतेहजङले जनरल अभिमान सिंह राणालाई आफ्नो फौजको व्यवस्था गर्ने गुप्त सङ्केत गरे। प्रधानमन्त्री फतेहजङ सिसमहलतिर लाग्न थालेको देखि जङ्गबहादुर पनि निजकै पछि लागे। जनरल अभिमान सिंह राणा अब महारानीको अगाडि पर्न चाहन्नथे, यसैले उनी बिस्तारै कोतको ढोकातिर लागे। महारानीले प्रधानमन्त्री फतेहजङलाई देख्न साथ क्रोधपूर्वक फेरि चिच्याइन्, फतेहजङ, मलाई गगन सिंहको हत्यारा छिटो दे, तैँले पनि मेरो आज्ञा नमान्ने हो कि? तब फतेहजङले हात जोडी भने, सरकार शान्त होइबक्स्योस्। मलाई लाग्दछ यो हत्याकाण्ड अति जटिल छ। यसमा हतारिएर निर्णय लिँदा वास्तविक अपराधी उम्कने मात्र होइन, अझ निरपराध सजायको भागी बन्न सक्दछ। मलाई यो अभिभार बक्सियोस्, म चाँडै नै गगन सिंहको हत्यारा पत्ता लगाई सरकारको सामु उभ्याउनेछु। तर यस नम्र निवेदनको महारानीमाथि केही असर परेन। उल्टै पहिले जस्तै बेसुरमा महारानीले एउटै रट लगाइरहिन्, हत्यारालाई अहिले मेरो सामुले। यो गन्थन चलिरहेकै बेला जनरल अभिमान सिंह राणा पश्चिम ढोकामा पुगिसकेका थिए, तर त्यहाँ ढोका बन्द थियो। ढोकाको छेउमा बसेका सन्तरी भीम आलेलाई जनरलले ढोका खोल्ने आदेश दिए, तर सन्तरी आलेले निजलाई नटेरी एकैछिन अगाडिसम्म त्यहीँ उभिएका कप्तान रणदीपलाई आदेशको निम्ति खोज्न थाल्यो। यसरी आफूलाई अटेर गरेको देखि जनरल अभिमान सिंहको कञ्चट तात्यो र उति नै खेर सन्तरी भीम आलेलाई बेसरी झपारे र ढोका तुरन्त खोल्न आदेश दिए। तर सन्तरी भीम आलेले अझै पनि सुनेको नसुनै जस्तै गरेर बस्यो। क्रोधले चुर भएका जनरल आफै ढोका खोल्न अगाडि बढे। यो देखि सन्तरी भीम आलेले फेरि रोक्यो। यो कुरा तुरन्तै महारानीमा जाहेर भयो। क्रोधोन्मत्त महारानीले तुरन्तै अभिमान सिंहलाई गोली हान्ने आदेश दिए। जङ्गबहादुरको लागि अब यो अन्तिम मौका थियो। घटनाचक्र यति छिटो परिवर्तित हुँदै थियो कि अब जङ्गबहादुरको आफ्नो पोल खोल्ला भन्ने डर बढ्दै गइरहेको थियो। सोच विचारमा समय फाल्ने बेला नै थिएन। तुरन्तै महारानीको आदेश तामेल गराउन भाइ रणदीपलाई सङ्केत गरे। रणदीपले पनि सन्तरी भीम आलेलाई भने, आले, महारानीको आज्ञा नमान्ने जो कोही भए पनि गोलीले उडा। आफ्नो अफिसरको आदेश पाउनु मात्र के थियो, आलेले जनरल अभिमान सिंहलाई बन्दुक सोझ्यायो। तर ढोकामा ठाउँ साँघुरो भएको हुनाले आलेले गोली हान्न पाएन। मौका उचित सम्झी अभिमान सिंह राणाले आलेको हातबाट बन्दुक खोस्ने प्रयास गरे। यसै तानातानमा आलेले बन्दुकको सङ्गिनी जनरल अभिमान सिंह राणाको छातीमा रोप्यो। सङ्गिनीको आधाभन्दा बढ्ता भाग जनरलको छातीमा धसियो।
आफ्नो छातीबाट रगतको भल बगेको देखेर अभिमान सिंहले आफू अन्तिम अवस्थामा पुगेको चाल पाए। लडखडाउँदै त्यही भित्ताको सहारा लिए छातीमा हात राखी रगतको भल थाम्ने प्रयास गरे, तर प्रत्येक क्षण आफू डुब्दै गएको महसुस भएपछि आफ्नै रगतले मुछिएको हातले भित्तामा छाप लगाए। रक्तरञ्जित हातले भित्तामा छाप लगाउँदै सबैले सुन्ने गरी उनी जोरले चिच्याए, बादरहरू हो, गगन सिंहको हत्यारा जङ्गबहादुर हो, हत्यारा जङ्गबहादुर हो। यही थियो जनरल अभिमान सिंह राणाको अन्तिम शब्द। यति भनी उनी त्यहीँ धुप्लुक्क लडेर तत्कालै प्राण त्याग गरे। एक क्षण त्यहाँ निस्तब्धता छायो। कोही भयभीत हुँदै जनरलको मृत शरीर टुलुटुलु हेरेर बसे, कोही आपसमा काने खुसी गर्न थाले। यो स्थिति एकै क्षण मात्रै रह्यो। त्यहाँ वरिपरि मौजुद रहेका चौतरियाहरूमा खासुस चलिरहेकै बेला एक भर्खरको जोसिलो युवकको आवाजले सबैको ध्यान आकर्षित गर्यो। उमेरले भर्खर 18 वर्ष मात्र लागेका यी युवक थिए प्रधानमन्त्री फतेजङका छोरा चौतरिया खडक विक्रम शाह। उनी भन्दै थिए, जनरल अभिमान सिंहको अन्तिम शब्द एकदम ठिक हो। मर्न लागेको मानिसले कहिले झुटो बोल्दैन। जङ्गबहादुरको बदमासीले नै यो सब भएको हो। अपराधी जङ्गबहादुर नै हो, सजाय उसलाई नै हुनुपर्छ। यो कुरा सुनि जङ्गबहादुरको काहिलो भाइ कृष्णबहादुरले त्यहीँबाट चिच्याएर भने, फटा, मुख सम्हालेर बोल, मनपरी अर्काले दोष लाउन पाउँदैनस्। त्यसपछि खडक विक्रम शाहले पूर्ण भने, साथी हो, जङ्गबहादुरका भाइहरू सब आपसी मिलेमत्तोमा छन्, यिनीहरूको मनपरी चल्न दिनुहुन्न। अनि जङ्गबहादुरको काहिलो भाइ कृष्णबहादुरले फेरि थपे, बर्ता बोल्छस्, तँलाई पनि त्यही गतिमा पुर्याउनु पर्यो। त्यसपछि खडक विक्रम शाहले जवाब फर्काए, भाइ हो, देख्यौ यो पाजी कसरी कराउँदो रहेछ, आउनुहोस् हामी सब एक भई यिनीहरूलाई सिद्ध्याउँ। यति भनी खडक विक्रम शाहले आफूसँग भएको तरबार लिई कप्तान कृष्णबहादुरतिर जाइलागे। तरबारसहित आइलागेको खडक विक्रम शाहलाई देखि कृष्णबहादुर दुई कदम पछाडि सरे र तरबारको प्रहार रोक्न आफ्नो पनि तरबार उठाए। खडक विक्रमको तरबार छेक्न त सफल भए, तर खडक विक्रमको तरबार चिप्लिएर कृष्णबहादुरको तरबार समातिएको दाहिने हातको बुढी औँलामा पर्न गयो। धारिलो तरबारले छुनु मात्रै थियो, कृष्णबहादुरको बुढी औँला चट्टै काटिएर तल भुइँमा झर्यो। मरे बाबा भनी कप्तान कृष्णबहादुर देब्रे हातले आफ्नो काटिएको बुढी औँलाबाट रगत रोक्ने प्रयास गर्दै त्यहीँ थचक्क बसे। पीडा सहन नसकी कप्तान कृष्णबहादुरको तरबार पनि भुइँमै झर्यो। नजिकै उभिएका जङ्गबहादुरका माहिला भाइ बमबहादुरले यसरी आफ्नो भाइ मारिने स्थिति देखि खडक विक्रममाथि जाई लागे। आफ्नो तरबारको म्यानबाट तरबार थुत्न खोज्दा तरबार म्यानमै अड्किएकोले बमबहादुरले तरबार झिकी प्रहार गर्न सकेनन्। यो देखि खडक विक्रम शाहले बमबहादुरमाथि पनि आफ्नो तरबारको भरपूर प्रहार गरे। तर खडक विक्रमको दुर्भाग्य नै थियो, कोतको दलान निकै होचो भएकोले उनको तरबार दलिलमै ठोक्किन गयो। यसरी तरबारलाई दलिलले छेकेको हुँदा बमबहादुरको प्राण बच्यो। बमबहादुरको टाउकोमा खडक विक्रमको तरबारले सानो चोट मात्र पुर्याउन सफल भयो। यसरी आफ्नो प्रहार खाली गएको देखेर खडक विक्रमले फेरि तरबार उठाए अनि अर्को प्रहारको लागि प्रयास गर्दै थिए। तर खडक विक्रमको यो इच्छा पूरा हुन सकेन। आफ्नो दाजुलाई मार्न आँटेको देखि धीर शमशेर दगुर्दै आए र पछाडिबाट खडक विक्रमलाई आफ्नो तरबारले छप्काए। भर्खरको जवान धीर शमशेरको बेजोड प्रहारले खडक विक्रमलाई एकै पटकमा दुई टुक्रा पार्यो। खडक विक्रम शाहको शरीर त्यहीँ ढल्यो। दसैँमा राँगा काटेर ढाल्दा रगतको भल बगेझैँ यिनीहरूको शरीरबाट पनि रगतको छिर्काहरू निक्लिन थाले। कोतका भित्ताहरू पनि रगतमय भए। यहाँको गडबडीदेखि जङ्गबहादुरका अर्का भाइ जगत शमशेर कुद्दै जङ्गबहादुरको छेउमा पुगी यो समाचार बेली विस्तारपूर्वक सुनाए। अचानक भएको यस घटनाले जङ्गबहादुरको होसो हवास उड्यो। आखिर जे भए पनि खडक विक्रम शाह प्रधानमन्त्री फतेजङ शाहको छोरा थिए। अब आफू मारिने कुरामा जङ्गबहादुरलाई कुनै शङ्का भएन। तर पनि त्यहाँ लुकाउन सक्ने स्थिति त छँदै थिएन। आफूलाई सम्हाल्दै जङ्गबहादुरले प्रधानमन्त्री फतेजङलाई यो कुरा सुनाउने अठोट गरे। अनि जङ्गबहादुरले प्रधानमन्त्री फतेजङलाई जाहेर गरे, मालिक, सत्यानाश भयो, ठुलो विपत्ति आइलाग्यो, ठुलो गल्ती भयो। यो कुरा सुनि प्रधानमन्त्री फतेजङ आश्चर्यमा परे र सोधे, के भयो भन्न? जङ्गबहादुरले पूर्ण थपे, अब म कसरी भनौँ, हजुरको छोरा। प्रधानमन्त्री फतेजङ आत्तिँदै भने, के भयो, के भयो मेरो छोरालाई? अनि जङ्गबहादुरले भने, हजुर, ठुलो गल्ती भयो। अघि त्यहाँ ढोकामा अभिमान सिंहको मामलामा खडकबाबु साहेब पनि काटिनु भएछ। फतेजङले चिच्याउँदै भने, के भन्छस् जङ्गे? अनि जङ्गबहादुरले सुस्तरी भने, हो स्वामी, त्यहाँ भएको भनाभानमा आपसमा काटमार हुँदा खडकबाबु साहेबको पनि प्राण गएछ। फतेजङ शाहलाई यो खबरले अत्यन्त दुखित तुल्यायो। उनी क्रोधित पनि भए। अब जङ्गबहादुरको बदमासी नै हो भन्ने कुरामा उनीलाई झन यकिन हुँदै गयो। उनी केही नबोली सरासर सिसमहलतर्फ लागे। यो देखि जङ्गबहादुर पनि आत्तिए। उनकै पछि पछि लागे। बाटोभरि सम्झाउने प्रयास गर्दै हिँडे। केही नलागी दुवै हात पनि जोडे, बाटो छेके। तर फतेजङ क्रोधित भई मुखले केही नबोली सिसमहलको भर्याङ उक्लिन लागे। आफ्नो कुरामा पटक्कै ध्यान नदिई रिसाएर भर्याङ चढ्न लागेका प्रधानमन्त्री फतेजङको चाला देखि जङ्गबहादुरका आँखा अगाडि अँध्यारो छायो। गगन सिंहको हत्याको पोल खोल्ने कुरामा अब कुनै शङ्का थिएन। यसको मतलब थियो जङ्गबहादुरको अन्त्य। डरले आत्तिएका जङ्गबहादुरले यताउता हेरे। केही पर उभिएका आफ्ना पल्टनका हवलदार राममेहर अधिकारीलाई देखे। उत्तिनै खेर उनीहरूलाई गोली हान्ने इसारा गरे। तर राममेहर अधिकारीसँग बन्दुक थिएन। वफादार हवलदारले आफ्नो अगाडि उभिएका सिपाही राम आले मगरलाई तुरुन्तै गोली हान्ने आदेश दिए। सिपाही राम आले मगरले सिँढी चढ्दै बीच भागसम्म पुगिसकेका फतेजङलाई ताकेर गोली हाने। ड्वाङ्गको आवाजले कोत नै थर्कियो। भर्याङ चढ्दै गरेका फतेजङको ढाडमा प्वाल पर्यो। प्रधानमन्त्री फतेजङले सहारा लिन खोजे, तर उनको उठेको हात शून्यमै रह्यो र शरीर भर्याङबाट गर्ल्याङगुलुङ तल झऱ्यो। कोतको चोकसम्म पुग्दा उनको शरीर निर्जीव भइसकेको थियो। घटनाक्रम यति छिटो अगाडि बढिरहेको थियो कि कहाँ के भइरहेको छ भनेर सोच्नेसम्म पनि समय थिएन। यसरी केही समयको अन्तरालमा नेपालका प्रमुख शक्तिशालीहरूमध्येका जर्नल गगन सिंह, जर्नल अभिमान सिंह तथा प्रधानमन्त्री फतेजङ शाह तिनैजनाको हत्या भइसकेको थियो। गगन सिंहलाई मार्न षड्यन्त्र रच्दा यसरी आफै पनि जङ्गबहादुरको शिकार हुनुपर्ला भन्ने सायद यिनीहरूले सपनामा पनि सोचेका थिएनन्।